हेलो गाइज, नमस्ते। आज म रारातालमा छु। तपाईँलाई यो जुन सिन मैले दिइरहेको छु भिडियो, त्यो चाहिँ आकाश होइन है, कल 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 बगेकी राराको पानीमा माथिको हाम्रो आकाशको फोटो।
म छेउमा त जोड्दिनँ।
हेर्नु त कस्तो क्लियर देखेछ, पानीको हो है यो, पानी तलको मात्रै मैले दिएको छु। आकाशको दृश्य पानीमा देखिरहेको छ कि रारातालमा, त्यही दिएको छु होइन। हेर्नुहोस्, तपाईँहरू पनि एकचोटि अवश्य आउनुहोस्।
भन्नुहोस् त्यहाँबाट सबैले।
आज मौसम अलि अँध्यारो छ होइन, अनि हिमालहरू त्यस्तो छ्वाक्क देखिएको छैन होइन।
साथीहरू अगाडि फोटो खिचिदिनु त्यताबाट अगाडिको जुम हानेर, जुम हानेर
यहाँबाट सर्लक्क चारैतिरबाट हिमाल देखिन्छ, हिउँ टलललल टल्केको, अनि त्यसमा घाम पर्दाखेरि ठ्याक्क सुनको आकाश चाहिँ के अरे हिमाल चाहिँ देखिन्छ कि सुनको।
एकदम सुपर छ। ए सुन्नु न, फोटो खिचिदिनु हाम्रो
अनि त्यसपछि यसको रारातालको विशेषता मैले के देखेँ भनेपछि आएर निलो ताल, त्यसको छेउमा हरियो जङ्गल होइन, हरियो जङ्गल, अनि त्यस जङ्गलको ठिक्क पछाडि हिमाल सेतो मुसुक्क हाँसिरहेकी छिन् होइन।
खेम सर, हेर्नु ल। खेम सर के भन्नु छ? के छ? बिहानको
अनि रारा तालमा चाहिँ एउटा सानो
म लाइभमा छु, लाइभमा धेरैजना हुनुहुन्छ, ल भन्नु।
चङ्खे हिमाल छ, जस्तो तपाईँका अहिलेका केटाकेटीहरूलाई त थाहा छैन, पहिलाका हामी भनौँ न, 1 रुपियाँमा यो हिमालको फोटो चाहिँ त्यो 1 रुपियाँमा छापिएको छ कि, पुरानो, नभए हेर्नु होला चङ्खे हिमाल भनेर।
6-7 जना। हजुर त्यस्तो टिभी, हजुर पनि टिभीमा पर्नुभएछ है।
ल यसरी हेर्नु, पानीमा हेर्नुहोस् कति राम्रो छ।
कसले?
एकचोटि अवश्य आउनु होला राराताल घुम्न गाइज। म त आएँ, म सूर्यज्योति लाइफ इन्सुरेन्सबाट आएको, सायद ग्रुप भएर आउन पाएँ, सिङ्गल भएको भए म पनि सक्थिनँ होला। एउटा ग्रुप बनाएर चाहिँ अवश्य घुम्न आउनुहोस्। मलाई चाहिँ राराताल घुम्ने मौका चाहिँ सूर्यज्योति लाइफ इन्सुरेन्सले दियो होइन। कम्पनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सुन्दर प्राकृतिकको काखमा रमाउने मौका दिनुभएकोमा सूर्यज्योति लाइफ इन्सुरेन्सलाई धेरै धेरै नै धन्यवाद। गाइज, तपाईँहरूले बिमा गराउन चाहनुभयो भने मसँग कन्ट्याक्ट गर्नुहोला, कमेन्ट गरिदिनु होला। म सूर्यज्योति लाइफ इन्सुरेन्समा एजेन्सी म्यानेजरको रूपमा कार्यरत छु। यसमा राम्रा राम्रा पोलिसीहरू पनि छ, अनि 35वटा घातक रोग छ। अरू लाइफ इन्सुरेन्समा चाहिँ 35वटा घातक रोग चाहिँ छैन। त्यही कारणले चाहिँ तपाईँहरू बिमा गराउन चाहनुभयो भने अवश्य म उषा भट्टराई खनाललाई सम्झिनु होला। जहाँबाट पनि विदेशमा हुनुहुन्छ भने पनि बिमा गराउन सकिन्छ, विदेशबाट पनि तपाईँहरूले सम्झिन सक्नुहुन्छ है।
1 GB त भइसकेको छ, कसरी भइन्छ यार?
ल गाइज, ल है, रारातालबाट सबैलाई बाई बाई। लाइक सब्सक्राइब गरिदिनु होला। तपाईँको नेपाली चेली उषा भट्टराई खनाललाई मलाई पनि अघि बढ्ने मौका दिनुहोला।